उहाँहरूले त फोन गर्न सक्ने गरेको छ नि होइन त?
इनिसियली हामी यहाँ सबै एउटा एडमिन टोली, खाना पकाउने टोलीहरू प्लस माथि प्रदर्शनमा नगएका, अब किनभने माथि तपाईँको पाथिभराबाट यात्रा गरेर ताप्लेजुङसम्म आएको थिए, थाकेर टोलीहरू बसिरहेको।
होइन, त्यो पैसा दियोस् भन्ने होइन, त्यो घरहरूलाई चाहिँ मजाले सम्झेकोस्।
अब केही केही समूहले चाहिँ माथि प्रदर्शन गरिरहेको।
अब यसो
त्यो गर्दा गर्दै करिबन 10 समथिङमा चाहिँ तपाईँको चाहिँ 81 प्रहरीहरू आएको थाहा पाइयो।
अनि त्यो मानव अधिकारका टोलीहरू चाहिँ कहाँ आइपुगे भनेको त?
थाहा पाएपछि अनि मैले चाहिँ यहाँ टोलीलाई के भने फेरि अर्को झडप होला, घटना होला भनेर तपाईँहरू धैर्यता भएर संयम भएर बसिदिनुहोस्, जे कुरा गर्नुपर्ने म कुरा गर्छु भनेर म चाहिँ अगाडि आएँ।
मानव अधिकारको टोलीहरू चाहिँ कहाँ आइपुगे? हजुर हजुर।
अनि अगाडि आउने बित्तिकै टोलीहरू यता देखाउनुहोस् त, अब यो प्रहरी टोलीहरू ठ्याक्कै नजिकै थियो, म यो यही डाँडामा थिएँ होइन।
ए
अनि भनेपछि तपाईँहरूको कमान्डर को हुनुहुन्छ, कुरा गरौँ, म मेयर साहब हो भनेर भनेको, झ्याप्पै मलाई चाहिँ एकै सर्टमा हानिहाल्यो। हेर्नुहोस् है, अब मेरो यहाँ चाहिँ घाउ भइहाल्यो, चोट लागिहाल्यो, अब अहिले यो जुन पार कागज छ। अनि त्यसपछि म चाहिँ हान्ने बित्तिकै त अब त्यत्रो लठीले हानेपछि त अभियसली जो पनि अलिकति रिङ्गटा लागेको जस्तो हुन्छ। अनि त्यही भएर म चाहिँ अलिकति यतातिर म गएँ, झड्का हानेर दाहिने हातले मैले रोकेँ,
होइन, अहिले किन आउनुभयो?
अनि त्यहाँ तल त्यहाँ धरान झरेका भाइ त त्यो आठैको भाइ गएको छ।
बायाँ हातले मेरो रगत आएर खुन भयो। त्यसपछि म लड्खरिँदै उता गएँ। त्यसपछि आएपछि त उनीहरूले यहाँ छिरेपछि त अब
मैले बुझेँ, मेरो चिन्ता नगर कि
त्यो आठैको एउटा भाइ त्यहाँ
कुट्टै सबै
त्यहाँ भाइहरूलाई भेट्नु
गएको छ।
चोट्ने, उता माथिबाट ढुङ्गा हान्ने, उतातिर ढुङ्गा हान्ने, त्यो भान्सा भएको ठाउँतिर।
मात्रै यहाँ भेट्न आउनु नि त।
अनि त्यसपछि घरभित्र प्रवेश, त्यहाँ केटाकेटीलाई कुट्ने, महिलाहरूलाई कुट्ने, छातीमा लात, अब कसैको पाँच टाका, त्यो किसिमले चाहिँ यहाँ भयाभय नै स्थिति भएको थियो।
ठिकै छ ल। अब तपाईँहरू त्यताबाट गर्ने कामहरू गर्नुहोस्, हामी यताबाट गर्ने कामहरू गर्छौँ कि।
त्यो कुरा जुन चाहिँ हामीले चिताउँदै नचितेको कुरा चाहिँ त्यसरी चाहिँ घटना घट्नु भयो।
तँ आफू भएन भने काम गर न त।
अनि त्यसपछि त्यो मात्रै होइन, ढोकाहरू परेको छ, ऊ अब तपाईँहरूले सबै खिच्नुहुन्छ, हामीले केही पनि चलाएको छैन, मैले त नचलाउनु भनेको छु।
तपाईँको नम्बरै दिएको छ।
अब यो जस्ताको तस्तै छ, अहिले पनि यो केही सफासुग्घर गरेको छैन, अलिकति त्यो भित्तासितामा ढुङ्गा हानेको त्यो चाहिँ लिपोत गरेछ बुहारीले, बाँकी चाहिँ तपाईँको चाहिँ जस्ताको तस्तै राखेको छ, कुनै चिज चलाएको छैन, माथिल्लो घरमा पनि त्यस्तै छ प्रवेश। अब मुख्य कुरा चाहिँ यहाँ कस्तो गाह्रो थियो भन्दाखेरि गाउँबाट पाहुनापात पनि आएको थियो, 5-6 जना महिलाहरू थिए र चाहिँ बच्चाहरू थिए, हेर्नुहोस् इभन 2 वर्ष नपुगेको बच्चाहरू थिए, उनीहरू चाहिँ माथि भुइँकलमा गएर उनीहरू बसेर अब त्यो टियर ग्यासभित्र हानिदियो कोठाभित्र, टियर ग्यास कोठामा हानेपछि त्यो टियर ग्यास त सबै गयो। हेर्नुहोस् अब कति गाह्रो भयो होला त्यति बेरसम्म। भनेपछि उनीहरूले यहाँ सबै त्यो एउटा चाहिँ युद्ध क्षेत्र नै बनायो त्यो बेला, कुरै नगरौँ न, युद्ध क्षेत्रकै रूपमा जुन कुरा त्यो एउटा संयमता, धैर्यता सुरक्षा फौजले एउटा गर्नुहुने काम हो अथवा नहुने हो, अब यही कुराको चाहिँ अहिले उहाँहरूले समीक्षा गर्दा हुन्छ। उहाँ जो चाहिँ सुरक्षा फौज भएर प्रमुखले खटेको छ के यो ठिक हो त नियति? अब मैले देख्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि यो चाहिँ आदेशै गिर्या हो, सिपाही त आफै आएर ठोक्ने कुरा त भएन, कमान्डर त त्यहाँ सही असैको एउटा कमान्डमा आएर त त्यसो ठोक्ने कुरा हुँदैन, माथिबाट चाहिँ यो आदेशै झरेर नै उनीहरूले यसरी काम गरेको। त्यो चाहिँ सङ्ख्या हिसाबमा 200, करिबन 200 जति थियो, त्यति मासमा चाहिँ आएर तपाईँको हमला गरे, त्यो पनि निजी निवास, एउटा पूर्व मन्त्री हाम्रो विष्णु महाजनजीको घरमा निजी निवासमा आएर त्यो किसिमको चलखेल गर्नु भनेको, त्यो किसिमको हरकत देखाउनु भनेको राज्यको अब अन्याय अत्याचार कहाँसम्म हो त यो, हेर्नुहोस् होइन, त्यो खालको चाहिँ भएको थियो घटना।
सङ्ख्याकै हिसाबमा कस्तो थियो?
भन्दाखेरि इनिसियली हामी यहाँ सबै एउटा एडमिन टोली, खाना पकाउने टोलीहरू प्लस माथि प्रदर्शनमा नगएका, अब किनभने माथि तपाईँको पाथिभराबाट यात्रा गरेर ताप्लेजुङसम्म आएको थिए, थाकेर टोलीहरू बसिरहेको।
उहाँहरूले त फोन गर्न सक्ने गरेको छ नि होइन त? होइन, त्यो पैसा दियोस् भन्ने होइन, त्यो घरहरूलाई चाहिँ मजाले सम्झेकोस्।
अब केही केही समूहले चाहिँ माथि प्रदर्शन गरिरहेको।
अब यसो
त्यो गर्दा गर्दै करिबन 10 समथिङमा चाहिँ तपाईँको चाहिँ 81 प्रहरीहरू आएको थाहा पाइयो।
अनि त्यो मानव अधिकारका टोलीहरू चाहिँ कहाँ आइपुगे भनेको त?
थाहा पाएपछि अनि मैले चाहिँ यहाँ टोलीलाई के भने फेरि अर्को झडप होला, घटना होला भनेर तपाईँहरू धैर्यता भएर संयम भएर बसिदिनुहोस्, जे कुरा गर्नुपर्ने म कुरा गर्छु भनेर म चाहिँ अगाडि आएँ।
मानव अधिकारको टोलीहरू चाहिँ कहाँ आइपुगे? हजुर हजुर।
अनि अगाडि आउने बित्तिकै टोलीहरू यता देखाउनुहोस् त, अब यो प्रहरी टोलीहरू ठ्याक्कै नजिकै थियो, म यो यही डाँडामा थिएँ होइन।
ए
अनि भनेपछि तपाईँहरूको कमान्डर को हुनुहुन्छ, कुरा गरौँ, म मेयर साहब हो भनेर भनेको, झ्याप्पै मलाई चाहिँ एकै सर्टमा हानिहाल्यो। हेर्नुहोस् है, अब मेरो यहाँ चाहिँ घाउ भइहाल्यो, चोट लागिहाल्यो, अब अहिले यो जुन पार कागज छ। अनि त्यसपछि म चाहिँ हान्ने बित्तिकै त अब त्यत्रो लठीले हानेपछि त अभियसली जो पनि अलिकति रिङ्गटा लागेको जस्तो हुन्छ। अनि त्यही भएर म चाहिँ अलिकति यतातिर म गएँ, झड्का हानेर दाहिने हातले मैले रोकेँ, बायाँ
होइन, अहिले किन आउनुभयो?
अनि त्यहाँ तल त्यहाँ धरान झरेका भाइ त त्यो आठैको भाइ गएको छ।
हातले मेरो रगत आएर खुन भयो। त्यसपछि म लड्खरिँदै उता गएँ। त्यसपछि आएपछि त उनीहरूले यहाँ छिरेपछि त अब
मैले बुझेँ, मेरो चिन्ता नगर कि
त्यो आठैको एउटा भाइ त्यहाँ
कुट्टै सबै
त्यहाँ भाइहरूलाई भेट्नु
गएको छ।
चोट्ने, उता माथिबाट ढुङ्गा हान्ने, उतातिर ढुङ्गा हान्ने, त्यो भान्सा भएको ठाउँतिर।
मात्रै यहाँ भेट्न आउनु नि त।
अनि त्यसपछि घरभित्र प्रवेश, त्यहाँ केटाकेटीलाई कुट्ने, महिलाहरूलाई कुट्ने, छातीमा लात, अब कसैको पाँच टाका, त्यो किसिमले चाहिँ यहाँ भयाभय नै स्थिति भएको थियो।
ठिकै छ ल। अब तपाईँहरू त्यताबाट गर्ने कामहरू गर्नुहोस्, हामी यताबाट गर्ने कामहरू गर्छौँ कि।
त्यो कुरा जुन चाहिँ हामीले चिताउँदै नचितेको कुरा चाहिँ त्यसरी चाहिँ घटना घट्नु भयो।
तँ आफू भएन भने काम गर न त।
अनि त्यसपछि त्यो मात्रै होइन, ढोकाहरू परेको छ, ऊ अब तपाईँहरूले सबै खिच्नुहुन्छ, हामीले केही पनि चलाएको छैन, मैले त नचलाउनु भनेको छु।
तपाईँको नम्बरै दिएको छ।
अब यो जस्ताको तस्तै छ, अहिले पनि यो केही सफासुग्घर गरेको छैन, अलिकति त्यो भित्तासितामा ढुङ्गा हानेको त्यो चाहिँ लिपोत गरेछ बुहारीले, बाँकी चाहिँ तपाईँको चाहिँ जस्ताको तस्तै राखेको छ, कुनै चिज चलाएको छैन, माथिल्लो घरमा पनि त्यस्तै छ प्रवेश। अब मुख्य कुरा चाहिँ यहाँ कस्तो गाह्रो थियो भन्दाखेरि गाउँबाट पाहुनापात पनि आएको थियो, 5-6 जना महिलाहरू थिए र चाहिँ बच्चाहरू थिए, हेर्नुहोस् इभन 2 वर्ष नपुगेको बच्चाहरू थिए, उनीहरू चाहिँ माथि भुइँकलमा गएर उनीहरू बसेर अब त्यो टियर ग्यासभित्र हानिदियो कोठाभित्र, टियर ग्यास कोठामा हानेपछि त्यो टियर ग्यास त सबै गयो। हेर्नुहोस् अब कति गाह्रो भयो होला त्यति बेरसम्म।
भनेपछि उनीहरूले यहाँ सबै त्यो एउटा चाहिँ युद्ध क्षेत्र नै बनायो त्यो बेला, कुरै नगरौँ न, युद्ध क्षेत्रकै रूपमा जुन कुरा त्यो एउटा संयमता, धैर्यता सुरक्षा फौजले एउटा गर्नुहुने काम हो अथवा नहुने हो। अब यही कुराको चाहिँ अहिले उहाँहरूले समीक्षा गर्दा हुन्छ, उहाँ जो चाहिँ सुरक्षा फौज भएर प्रमुखले खटेको छ के यो ठिक हो त नियति? अब मैले देख्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि यो चाहिँ आदेशै गिर्या हो। सिपाही त आफै आएर ठोक्ने कुरा त भएन, कमान्डर त त्यहाँ सही असैको एउटा कमान्डमा आएर त त्यसो ठोक्ने कुरा हुँदैन, माथिबाट चाहिँ यो आदेशै झरेर नै उनीहरूले यसरी काम गर्यो। त्यो चाहिँ सङ्ख्या हिसाबमा 200, करिबन 200 जति थियो त्यति मासमा चाहिँ आएर तपाईँको हमला गरे।
सङ्ख्याकै हिसाबमा कस्तो थियो?
त्यो पनि निजी निवास, एउटा पूर्व मन्त्री हाम्रो विष्णु महाजनजीको घरमा निजी निवासमा आएर त्यो किसिमको चलखेल गर्नु भनेको, त्यो किसिमको हरकत देखाउनु भनेको राज्यको अब अन्याय अत्याचार कहाँसम्म हो त यो, हेर्नुहोस् होइन, त्यो खालको चाहिँ भयो त्यसबाट। भन्दाखेरि इनिसियली हामी यहाँ सबै एउटा एडमिन टोली, खाना पकाउने टोलीहरू प्लस माथि प्रदर्शनमा नगएका, अब किनभने माथि तपाईँको पाथिभराबाट यात्रा गरेर ताप्लेजुङसम्म आएको थिए, थाकेर टोलीहरू बसिरहेको, अब केही केही समूहले चाहिँ माथि प्रदर्शन गरिरहेको।
उहाँहरूले त फोन गर्न सक्ने गरेन त होइन। होइन, त्यो पैसा दियोस् भन्ने होइन, त्यो घरहरूलाई चाहिँ मजाले सम्झाइदियोस्। अब यसो
त्यो गर्दा गर्दै करिबन 10 समथिङमा चाहिँ तपाईँको चाहिँ 81 प्रहरीहरू आएको थाहा पाइयो।
अनि त्यो मानव अधिकारका टोलीहरू चाहिँ कहाँ आइपुग्यो भनेर
थाहा पाएपछि अनि मैले चाहिँ यहाँ टोलीलाई के भने फेरि अर्को झडप होला, घटना होला भनेर तपाईँहरू धैर्यता भएर संयम भएर बसिदिनुहोस्, जे कुरा गर्नु पर्ने म कुरा गर्छु भनेर म चाहिँ अगाडि आएँ।
मानव अधिकारको टोलीहरू कहाँ आइपुग्यो? हजुर हजुर।
अनि अगाडि आउने बित्तिकै टोलीहरू यता देखाउनुहोस् त, अब यो प्रहरी टोलीहरू ठ्याक्कै नजिकै थियो, म यो यही डाँडामा थिएँ होइन।
ए
अनि भनेपछि तपाईँहरूको कमान्डर को हुनुहुन्छ, कुरा गरौँ, म मेयर साहब हो भनेर भनेको, झ्याप्पै मलाई चाहिँ एकै सर्टमा हानिहाल्यो। हेर्नुहोस् है, अब मेरो यहाँ चाहिँ यहाँ घाउ भइहाल्यो, चोट लागिहाल्यो, अब अहिले यो जुन पाँच टाका जस्तो छ। अनि त्यसपछि म चाहिँ हान्ने बित्तिकै त अब त्यत्रो लठीले हानेपछि त अभियसली जो पनि अलिकति रिङ्गटा लागेको जस्तो हुन्छ। अनि त्यही भएर म चाहिँ अलिकति यतातिर म गएँ, झड्का हानेर दाहिने हातले मैले रोकेँ, बायाँ हातले मेरो
अहिले किन के हो?
त्यहाँ तल त्यहाँ झरा झरेका भाइका त्यो 8 भाइको
रगत आएर त खुन भयो। त्यसपछि म लड्खरिँदै उता गएँ। त्यसपछि आएपछि त उनीहरूले यहाँ छिरेपछि त अब
मैले बुझेँ, मेरो चिन्ता नगर कि त्यहाँ
त्यो 8 एउटा भाइ
कुट्टै सबै चोट्ने, उता माथिबाट ढुङ्गा हान्ने, उतातिर ढुङ्गा हान्ने, त्यो भान्सा भएको ठाउँतिर, अनि त्यसपछि घरभित्र प्रवेश, त्यहाँ केटाकेटीलाई कुट्ने, महिलाहरूलाई कुट्ने, छातीमा लात, अब कसैको पाँच टाका,
भाइहरूलाई फेरि म त त्यहाँ भेटाउँछ।
ठिकै छ। ल अब तपाईँहरू त्यता गएर गर्ने कामहरू गर्नुहोस्, हामी यताबाट गर्ने कामहरू गर्छौँ कि।
त्यो किसिमले चाहिँ यहाँ भयाभय नै स्थिति भएको थियो। त्यो कुरा जुन चाहिँ हामीले चिताउँदै नचितेको कुरा चाहिँ त्यसरी चाहिँ घटना घट्नुभयो।
तँ आफू भएन भने काम गर न।
अनि त्यसपछि त्यो मात्रै होइन, ढोकाहरू परेको छ, ऊ अब तपाईँहरूले सबै खिच्नुहुन्छ, हामीले केही पनि चलाएको छैन, मैले त नचलाउनु भनेको छु।
तपाईँको नम्बरै दिएको छ।
अब यो जस्ताको तस्तै छ, अहिले पनि यो केही सफासुग्घर गरेको छैन, अलिकति त्यो भित्तासितामा ढुङ्गा हानेको त्यो चाहिँ लिपोत गरेछ बुहारीले, बाँकी चाहिँ तपाईँको चाहिँ जस्ताको तस्तै राखेको छ, कुनै चिज चलाएको छैन, माथिल्लो घरमा पनि त्यस्तै छ प्रवेश। अब मुख्य कुरा चाहिँ यहाँ कस्तो गाह्रो थियो भन्दाखेरि गाउँबाट पाहुनापात पनि आएको थियो, 5-6 जना महिलाहरू थिए र चाहिँ बच्चाहरू थिए, हेर्नुहोस् इभन 2 वर्ष नपुगेको बच्चाहरू थिए, उनीहरू चाहिँ माथि भुइँकलमा गएर उनीहरू बसेर अब त्यो टियर ग्यासभित्र हानिदियो कोठाभित्र, टियर ग्यास कोठामा हानेपछि त्यो टियर ग्यास त सबै गयो। हेर्नुहोस् अब कति गाह्रो भयो होला त्यति बेरसम्म। भनेपछि उनीहरूले यहाँ सबै त्यो एउटा चाहिँ युद्ध क्षेत्र नै बनायो त्यो बेला, कुरै नगरौँ न, युद्ध क्षेत्रकै रूपमा जुन कुरा त्यो एउटा संयमता, धैर्यता सुरक्षा फौजले एउटा गर्नुहुने काम हो अथवा नहुने हो। अब यही कुराको चाहिँ अहिले उहाँहरूले समीक्षा गर्दा हुन्छ, उहाँ जो चाहिँ सुरक्षा फौज भएर प्रमुखले खटेको छ के यो ठिक हो त नियति? अब मैले देख्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि यो चाहिँ आदेशै गिर्या हो। सिपाही त आफै आएर ठोक्ने कुरा त भएन, कमान्डर त त्यहाँ सही असैको एउटा कमान्डमा आएर त त्यसो ठोक्ने कुरा हुँदैन, माथिबाट चाहिँ यो आदेशै झरेर नै उनीहरूले यसरी काम गर्यो। त्यो चाहिँ सङ्ख्या हिसाबमा 200, करिबन 200 जति थियो त्यति मासमा चाहिँ आएर तपाईँको हमला गरे।
सङ्ख्याकै हिसाबमा कस्तो थियो?
त्यो पनि निजी निवास, एउटा पूर्व मन्त्री हाम्रो विष्णु महाजनजीको घरमा निजी निवासमा आएर त्यो किसिमको चलखेल गर्नु भनेको, त्यो किसिमको हरकत देखाउनु भनेको राज्यको अब अन्याय अत्याचार कहाँसम्म हो त यो, हेर्नुहोस् होइन, त्यो खालको चाहिँ भयो त्यसबाट।